गृहमन्त्री सुदन गुरुङको आक्रामक कारवाही अभियानलाई अदालतले ब्रेक लगाएको छ। पदभार सम्हालेको 2 साताभित्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 9 हाइ प्रोफाइल व्यक्तिलाई पक्राउ गर्ने गृहमन्त्रीको अभियान अदालतको आदेश सामु कमजोर बन्दै गएको छ। पक्राउ परेका मध्ये 5 जना रिहा भइसकेका छन्। सर्वोच्च अदालतको परमादेशपछि ओली र पूर्व गृहमन्त्री रमेश लेखक बिहिबार हाजिरी जमानीमा छुटे। चैत 13 गते मन्त्री बनेका गुरुङले पहिलो रातै निदाएनन्। उनी आफै गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय र प्रहरी प्रधान कार्यालयसम्म धाए। 24 घण्टाभित्र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउमा परे। जेनजी आन्दोलन जाँचबुझ आयोग अर्थात् गौरीबहादुर कार्की आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय पहिलो मन्त्री परिषद बैठकबाटै भएको थियो। भदौ 23 र 24 को बानेश्वर काण्डमा किशोरहरू प्रहरीको गोलीबाट मारिँदा ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री थिए। सोही आरोपमा चैत 14 गते बिहानै दुवैलाई ज्यान सम्बन्धी कसुरमा पक्राउ गरियो। गुरुङको दोस्रो निशाना बने ओली सरकारकै ऊर्जा मन्त्री दीपक खड्का। सम्पत्ति शुद्धिकरणको आरोपमा चैत 15 गते उनलाई निवासबाटै पक्राउ गरियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझायो। म्याद लिएर अनुसन्धान जारी छ। त्यसैगरी नेकपा एमालेका नेता कर्णबहादुर मल्ललाई पनि ओली र लेखकलाई पक्राउ गरेकै दिन ललितपुर जिल्ला प्रहरी परिसरले जबरजस्ती करणीको आरोपमा हिरासतमा लियो। उनी अहिले पनि थुनामा छन्। लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्माको पक्राउले भने विवाद निम्त्यायो। बालेन काठमाडौँको मेयर हुँदादेखि एक बालिकालाई घरमा राखी श्रम शोषण र यातना दिएको आरोप शर्मामाथि थियो। तर यसमा 2082 जेठमै महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचल्ने निर्णय गरिसकेको थियो। बालेन प्रधानमन्त्री बनेको 2 दिनभित्रै शर्मा पक्राउ परिन्। 7 दिन थुनापछि जिल्ला अदालत काठमाडौँले उनलाई रिहा गर्न आदेश दियो। पीडित भनिएकी बालिकाको पढाइ जारी रहेको र शर्माले संरक्षकको भूमिका पूरा गर्दै आएको पनि अदालतले उल्लेख गर्यो। काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी सहसचिव छविलाल रिजालको पक्राउले निजामती सेवामा हलचल मचायो। उनलाई पनि जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको आरोपमा गृहमन्त्री गुरुङकै निर्देशनमा पक्राउ गरिएको थियो। तर कर्मचारीहरूले तत्काल रिहा नगरे असहयोग गर्ने चेतावनी दिए। सरकार पछि हट्यो। पक्राउ परेकै बेलुका रिजाल भतिजाको जिम्मामा रिहा भए। सरकारले सुरक्षाकर्मी र कर्मचारीको हकमा आयोगको सिफारिस तत्काल लागू नगरी थप अध्ययन गर्ने निर्णय गरेको थियो। सोही नीति अनुसार उनको रिहाई भयो। व्यावसायिक क्षेत्र पनि यो लहरबाट बचेन। शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाललाई सम्पत्ति शुद्धिकरणको आरोपमा सीआईबीले पक्राउ गर्यो। तर भोलिपल्ट उनलाई हाजिरी जमानीमा रिहा गरियो। उनका छोरा सुलभ अग्रवाल भने हिरासतमै छन्। पहिलो म्याद थपेर अनुसन्धान जारी छ। व्यवसायी दीपक भट्ट पनि सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा चैत 19 गते पक्राउ परे। विदेश भाग्न नदिन 4 दिन अगाडि नै उनको पासपोर्ट रोका गरिएको थियो। भट्ट अहिले पनि हिरासतमै छन्। तर यी सबै पक्राउको सबैभन्दा ठूलो परीक्षा आयो सर्वोच्च अदालतबाट। ओलीकी पत्नी राधिका शाक्यले गैरकानूनी हिरासतको आरोप लगाउँदै बन्दी प्रत्यक्षीकरण निवेदन दिएपछि सर्वोच्चले चैत 23मा परमादेश जारी गर्यो। न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलले चैत 25 पछि थुनामा नराख्न आदेश दिए। काठमाडौँ जिल्ला अदालतले चैत 21 देखि थपेको तेस्रो म्याद बुधबारसम्म मात्रै थियो। अनुसन्धान सकिए मुद्दा चलाउन, नसकिए हिरासत मुक्त गरेर बाहिरी अनुसन्धान सम्पन्न गर्न अदालतले स्पष्ट निर्देशन दियो। ओली र लेखकको बयान सकिएको थियो। अन्य अनुसन्धान बाँकी नदेखिएको भन्दै अदालतले थुनामा नराख्न आदेश दिएपछि प्रहरीले मुद्दा के गर्ने भनेर सरकारी वकिलसँग छलफल गर्नुपर्ने अवस्था आयो। अन्तत बिहिबार दुवैलाई हाजिरी जमानीमा परिवारको जिम्मामा रिहा गरियो। 12 दिनमा पक्राउ गराएका हाइ प्रोफाइल मध्ये 5 जना छोड्दा अब 4 जना मात्रै हिरासतमा बाँकी छन्। दीपक खड्का, दीपक भट्ट, सुलभ अग्रवाल र कर्णबहादुर मल्ल थुनामा छन्। अभियोग पत्र दायर हुनुअघि नै प्रतिवादीहरू छुट्न थालेका छन्। तीव्र पक्राउ अभियान र फितलो कानुनी तयारी बीचको यो खाडल नै सुदन गुरुङको सुरुवाती कार्यकालको सबैभन्दा ठूलो प्रश्न चिन्ह बनेको छ।